अध्ययनरत बालबालिकाहरूलाई यो लागु औषध चाहिँ भनेको के हो, यसको परिचय, यो लागु औषध भन्ने चिज खाएपछि हामीलाई के के प्रकारको चाहिँ असरहरू हुन्छ र यो खाँदा यसको बिक्री वितरण गर्दा के कस्तो कानुनी व्यवस्थाहरू छ भन्ने लगायतका विषयवस्तुमा हामी छलफल गर्ने गरेका छौँ। हामीले त्यस्तै गरिकन यो समुदाय साझेदारी प्रहरी कार्यक्रम मार्फत पनि हामीले विभिन्न स्कुलहरूमा, घोडाघोडी नगरपालिकाका विभिन्न स्कुलहरूमा प्राथमिक तह, माध्यमिक तह र क्याम्पसहरूमा गएर पनि हामीले कहिलेकाहीँ लागु औषध सम्बन्धी, कहिलेकाहीँ बालविवाह, बहुविवाह, आत्महत्या न्यूनीकरण, त्यसै गरिकन सडक दुर्घटना, आधारभूत सुरक्षा लगायतका विषयवस्तुहरूमा हामी भाइबहिनीहरूलाई के गर्छौँ भने यसरी केही कुराहरू जानकारी गराउँछौँ। यो जानकारी गराउने मुख्य उद्देश्य के हो भने विद्यार्थीहरू जस्तो यो करैचा वडा नम्बर चाहिँ 7 छ, यहाँ त धेरै टोलहरूबाट धेरै समुदायबाट तपाईँहरू आउनुभएको छ। तपाईँले यहाँ सिकेका कुराहरू भोलि आफ्नो भाइबहिनीलाई भन्नुहुन्छ अनि आफ्नो बुवा मम्मीहरूलाई भन्नुहुन्छ भन्ने हिसाबले विद्यालयमा गएर हामीले यस प्रकारका जनचेतनामूलक सचेतनामूलक कार्यक्रम गऱ्यौँ भने अलिकति प्रभावकारी हुन्छ भनेर हामीले विभिन्न कहिलेकाहीँ वडा कार्यालयसँग, जस्तै मिडियाका सरहरूसँग, कहिलेकाहीँ प्रहरी आफै गएर विद्यालयसँग पनि मिलेर हामीले यो कार्यक्रम गर्छौँ। एक पिरियड तपाईँहरूको एक पिरियड जति हामी यिनै विषयवस्तुमा गर्छौँ। लागु औषध भनेको कसैलाई केही थाहा छ भाइ बहिनी, कसैले केही भन्न सक्छ? सबभन्दा पहिला त मैले परिचय गर्न बिर्सेँ, मेरो नाम रमेश दत्त अवस्थी हो। म इलाका प्रहरी कार्यालय सुक्खडको चाहिँ कार्यालय प्रमुख हो, म डीएसपी हो र घर मेरो बैतडी हो। म आएको ठ्याक्क आज एक महिना एक दिन भएको छ यो उसमा। योभन्दा अगाडि यो स्कुलमा कुनै चाहे हरिनगरबाट होस् चाहे सुक्खडबाट होस् काहीँ अन्य ठाउँहरूबाट आएर यसरी स्कुलहरूमा तपाईँहरूलाई कुनै न कुनै विषयवस्तुमा कसैले केही पढाएको छ भाइ बहिनी हो? छ होइन? Very good. यो लागु औषध भन्ने बित्तिकै त्यसैबाट थाहा छ, यो लागु लाग्ने औषधि जुन खाएपछि मानिसको शरीरमा के हुन्छ, केही न केही प्रकारको प्रतिक्रिया जनाउँछ, जुन मानव शरीरको लागि आवश्यक छैन। लागु प्लस औषधि is equal to लागु औषध। लाग्ने चिजवस्तुहरू कि त्यसले नसा दिन्छ, कि त्यसले उत्तेजना ल्याउँछ, कि त्यसले भ्रम सिर्जना गर्छ, कि त्यसले हामीलाई के गर्छ, शरीर शिथिल गर्छ भने त्यस्तो पदार्थलाई के भनिन्छ, लागु पदार्थ भनिन्छ। सजिलो भाषा छ, कुरा बुझ्नुभयो? हाम्रो मानव शरीरलाई आवश्यक नपर्ने जुन चिजवस्तु हामीले खायो भने हाम्रो शरीरमा कुनै न कुनै प्रकारको प्रतिक्रिया दिन्छ, त्यसले हामीलाई के गर्छ भने चाहिँ आफ्नो स्वभावलाई बदलिदिन्छ, चेन्ज गरिदिन्छ। र मान्छेको स्नायु प्रणाली भन्ने हुन्छ नि, स्नायु प्रणाली शरीरमा धेरै प्रकारका प्रणालीहरू हुन्छन्। मुख्यतया यो लागु औषध खाइसकेपछि मान्छेको स्नायु प्रणालीमा यसले असर पर्छ। बाँकी हामी अगाडि भन्छौँ है। सामान्यतया परिचय, यसको परिचय हुन्छ नि, हरेक कुराको परिचय भनेको के हो? ठिक छ। परिचय कुनै पनि प्राकृतिक वा रासायनिक पदार्थ वा त्यसको मिश्रणबाट बनेको वस्तु जसको सेवनले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्छ र प्रयोगकर्ताको भावना र सोचाइमा परिवर्तन ल्याउँछ, त्यसलाई लागु औषध भनिन्छ। मैले अघि भने मानिसको शरीरमा 9वटा प्रणालीहरू हुन्छन् होइन? स्नायु प्रणाली, मूत्र प्रणाली, पाचन प्रणाली, मांसपेशी प्रणाली, अस्थिपञ्जर प्रणाली, प्रजनन प्रणाली, होइन, रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली हुन्छ नि। शरीरमा मुख्यतया 9वटा प्रणालीहरू हुन्छन् मानिस शरीरमा, तर तीमध्ये सबभन्दा भनेको स्नायु प्रणाली, नर्भस सिस्टममा यसले के गर्छ, असर पर्छ र जुन मान्छेले त्यो खान्छ त्यो प्रयोगकर्ताको भावना, उसको सोचाइ र उसको काम गर्ने स्टाइलमा के गरिदिन्छ, त्यसले फरक पार्छ। जस्तो दारू खाएको मान्छे र नखाएको मान्छेमा फरक हुन्छ कि हुँदैन? त्यो लागु औषध भने त्यो हो। त्यो दारू औषध, दारू पनि एक खालको लागु औषध हो होइन? जस्तो खैनी, सुर्ती, तमाकु खाने मान्छे अनि ड्रग्स खाने मान्छेमा र नखाने मान्छेमा फरक हुन्छ नि, हो त्यही चिजवस्तु हो। र लागु औषध नियन्त्रण ऐन 2033, नेपालमा यो लागु औषध खानु हुँदैन, बिक्री वितरण गर्नु हुँदैन भनेर 2033 साल आजभन्दा लगभग 49 वर्ष अगाडि एउटा कानुन आएको छ। त्यसो हो भने यो मानिसको शरीरलाई आवश्यक चिज होइन भने यसलाई किन खाने, किन उत्पादन गर्ने, किन यसको बिक्री वितरण गर्ने? त्यसो भए यो कामहरू सबै के गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर 2033 सालमा यसलाई व्यवस्थित गर्नुको निमित्त नेपालमा ऐन आएको छ। त्यसको नाम हो लागु औषध नियन्त्रण ऐन 2033। यसलाई के भन्छ भने गाँजा, अफिम, कोकिङ तथा मिसाएर बनाएको लवण र नेपाल सरकारले बेला बेलामा तोकिदिएको तत्त्व समेतलाई लागु औषध भनिन्छ। कतिपय बेलामा हामी भन्छौँ नि यो त भ्याट खान्छ, त्यो मेडिकलमा पाइन्छ, यो त ट्यापे जस्तो छ हामीले भन्दा हुन्छौँ नि। हो त्यस्तो जे जे चिजवस्तुहरू खाने छन् ती सबै नेपाल सरकारले बन्द गरिदिएका छन्। जस्तो हामीले भात र रोटी खाएनौँ भने त हामीलाई गाह्रो हुन्छ, तर यो गाँजा खाएनौँ, रक्सी खाएनौँ भने मान्छे मर्छ र? मर्दैन नि। 3-4 दिनसम्म तपाईँहरूले हामीले खाना खाएनौँ, भात खाएनौँ, रोटी खाएनौँ या दाल खाएनौँ भने हाम्रो शरीरमा नराम्रो असर पर्छ, हामी मर्न पनि सक्छौँ। तर यो गाँजा नखाइकन त कोही मान्छे मर्छ र? मर्दैन। भने यो शरीरलाई आवश्यक पर्ने चिजवस्तु होइन। स्वस्थ मानिसको लागि यो गाँजा, अफिम, हिरोइन, यो दारू, बिँडी, खैनी, सुर्ती, तमाक जति पनि लाग्ने चिजवस्तुहरू जसले नसा दिन्छ ती शरीरको लागि आवश्यक छैनन्। कुरा बुझ्नुभयो भाइ बहिनी हो?
मैले अघि भने यो 2033 साल, आजभन्दा 40, 45, 47 वर्ष अगाडि नेपालमा यो खुल्ला थियो। लागु औषध जसले पनि खान पाइन्थ्यो, बेच्न पाइन्थ्यो, उत्पादन पनि गर्न पाइन्थ्यो, हैन। विक्रम सम्वत 2033 सालभन्दा अगाडि नेपालमा गाँजाजन्य पदार्थहरू खुलम खुल्ला रूपमा बिक्री वितरण गर्न पाइन्थ्यो। जब लागु औषध ऐन 2033 सालमा नेपालमा आयो तबदेखि लागु औषधलाई कानुनले के गरिदियो, प्रतिबन्ध लगाइदियो। त्यो खान पनि पाइँदैन, त्यो बिक्री वितरण पनि गर्न पाइँदैन, त्यो आफ्नो बारीमा त्यसलाई उत्पादन गर्न पाइँदैन। जसरी हामी धान, गहुँ, अन्य चाहिँ लिची उत्पादन गर्छौँ, त्यसरी गाँजाको, भाँगाको, अन्य अफिमको, कोकिनको बिरुवाहरूलाई लगाउन पाइँदैन। त्यो कसैले खेती गरेको छ भने त्यो के हुन्छ, कानुन बमोजिम कारवाहीमा पर्छ। तथापि संयुक्त राष्ट्र सङ्घले पनि के गरिरहेको छ भने 1961मा यो single convention on the narcotic drugs भनेर लागू गर्यो। उसले पनि त्यो लागू गरेपछि नेपालमा मात्र होइन, अन्य विश्वका धेरै देशहरूमा पनि यो लागु औषध काहीँ पनि खान, बिक्री वितरण गर्न र ओसार पसार गर्न पाइँदैन। कुरा बुझ्नुभयो भाइ बहिनी हो? यहाँसम्म आउँदा कसैले के नबुझ्यो, के सोध्न मन लागेको छ? अब लागु औषध त भन्यो, त्यसको साथसाथै हाम्रो एउटा के छ भने साइकोट्रोपिक सब्सटेन्स भन्छ, जो अघि मैले भने नि, ती भनेका चाहिँ प्राकृतिक रूपमा बनाएर पछि प्युरिफिकेसन गरे, प्रयोगशालामा केमिकल मिलाएर बनाएका चिजवस्तुहरू जो मेडिकल पसलहरूमा आदि इत्यादिमा किन्न पाइन्छ, जस्तै एम्फिटामिनहरू भयो, यसका लवणहरू, बार्बिटोन तथा यसका लक्षणहरू, नाइट्रेजाफामहरू भयो, लोराजेफाम भयो, अक्सोराजेफाम भयो, टिमाजेफाम भयो, क्लोराइडिजोट एसिड भयो, क्लोनाजेफाम भने यी पनि बजारमा पाइने विभिन्न प्रकारका औषधि हुन्। कसैले तिमीहरूको साथीभाइले भाइ यो खाऊ, यो मजा आउँछ, यो गोली राम्रो छ भन्यो भने तिमीहरूले त्यो नचिनिकन खानु हुँदैन। कुरा बुझ्नुभयो? त्यो लागु औषध पनि हुनसक्छ, विचार गर्ने, बी अवेर, लागु औषध पनि हुनसक्छ। लागु औषधले के गर्ने रहेछ, मान्छेका विभिन्न भाइटल अर्गानहरूमा, भित्रका मुख्य मुख्य अङ्गहरूमा के गर्ने रहेछ, क्षति पुर्याउने रहेछ भने जो पायो त्यही मान्छेले दिएको औषधि, नचिनेको मान्छेले दिएको औषधि पनि तपाईँले खानुहुन्न। यी मेडिकलमा पाइने चिज औषधिहरू पनि हेरेर विचार गरेर मात्रै खानुपर्छ। अब के केलाई कसुर मान्छ त भनेपछि गाँजाको खेती गर्ने, कसैले घरमा गाँजाको खेती गर्यो भने त्यो कसुर हो, त्यो अपराध हो, त्यो गर्न पाइँदैन। कसैले उत्पादन गर्यो, तयारी गर्ने, खरिद गर्ने, बिक्री वितरण गर्ने, लगायत सञ्चालन गर्ने र ओसार पसार गर्ने र लास्टमा खाने मान्छे पनि के हो, कानुनको भागीदार हुनुपर्छ। लागु औषधको निर्माण वा तयारी गर्ने, लागु औषधको बिक्री वितरण गर्ने, हैन। कसैले सिगरेटमा हाल्नुको निमित्त चरेसमा 20 रुपियाँ 25 रुपियाँ गाउँघरमा ठुल्ठुलो त्यो पसलहरूमा पुडियामा बेचिरहेको हुन्छ, त्यो कसैको गाउँघरमा चाहिँ खुसुक्क प्रहरीलाई भन्नु होला, कसले भनेर भनेर हामी भन्दैनौँ हो, त्यसो यी बिक्री वितरण गर्न पनि पाइँदैन। त्यस्तै छ लागु औषधको निकासी वा पैठारी, लागु औषध खरिद गर्ने, सञ्चय गर्ने, राख्ने वा ओसार पसार गर्ने र गाँजा बाहेक अन्य लागु औषधको सेवन गर्ने है। लागु औषधभन्दा गाँजाभन्दा अर्को के हुने भयो त, चरेस हुने भयो, अफिम हुने भयो, हिरोइन हुने भयो, कोकिन हुने भयो र बजारमा पाइने विभिन्न प्रकारका जो केमिकल औषधिहरू, अघि मैले धेरै नाम लिएँ, यस्तो जो फोटोमा पनि मैले देखाएँ, त्यो खान नहुने चिजवस्तुहरू हुन्। अब लागु औषध खाएपछि के बिग्रियो त भन्नु होला, सर त्यो लागु औषध खायो भने के बिग्रियो त, उसकै रुपियाँ जान्छ अनि उसकै शरीर सकिन्छ, के बिग्रियो त भन्दाखेरि यो लागु औषधले धेरै असर पर्छ भाइ बहिनी हो। एउटा सामाजिक असर पर्छ, अर्को पर्छ आर्थिक अपराध हुन्छ, त्यसबाट सडक दुर्घटना हुने सम्भावना पनि हुन्छ, अर्को हुन्छ जघन्य अपराध घट्न सक्छ। जस्तो सामाजिक अपराधमा गाली बेइज्जती हुन्छ, डर धाक धम्की दिन्छ, त्यो खाएको मान्छेले जो पाए त्यसलाई के गरिदिन्छ, गाली बेइज्जती गर्छ, नराम्रा नराम्रा फोहोर शब्दहरू बोल्छ, अश्लील शब्दहरू बोल्छ, धम्की दिन्छ, तँलाई मारिदिन्छु, काटिदिन्छु, यस्तो गरिदिन्छु भन्छ। त्यो मान्छे सही मान्छेले त भन्दैन नि त, त्यसलाई त नसा लागेको हुन्छ, नसाको सुरमा उसले जे पाए त्यही बोल्छ, अश्लील शब्द बोल्छ, कसैलाई गाली बेइज्जती गर्छ, कसैको मान प्रतिष्ठामा आँच आउने खालको काम गर्छ। त्यसले के भयो, समाजमा अप्ठ्यारो भयो कि भएन? त्यसको के भयो त, सामाजिक असर भयो। त्यसपछि के भयो, आर्थिक अपराध भयो। त्यो खानलाई त त्यसलाई पैसा चाहियो नि त, सधैँ त्यो मान्छे त्यसको कुलतमा परेको छ भने त्यसलाई किन्नुको निमित्त 1000, 1500, 2000, 500 पैसा चाहियो, त्यो पैसा घर परिवारले दिँदैन, कमाइ छैन, उसको जागिर छैन, केही छैन। अब के गर्छ, त्यसले चोरी गर्नु पर्यो, लुटपाट गर्नु पर्यो, या चाहिँ कसैलाई ठगी गर्नु पर्यो, आज मलाई दिए भोलि दिन्छु भन्नु पर्यो, भोलि उसलाई दिँदैन, चोरी गर्नु पर्यो, ठगी गर्नु पर्यो, लुटपाट गर्नु पर्यो। त्यसले के हुने भयो, आर्थिक अपराध पनि बढ्यो, भयो कि भएन भाइ बहिनी हो? अर्को के हुने भयो, सडक दुर्घटना हुने भयो। त्यो खाएपछि साइकल चलाएपछि, त्यो खाएपछि मोटरसाइकल चलाएपछि, त्यो खाएपछि अटो चलाएपछि सडक दुर्घटना हुनसक्छ, उसलाई भ्रम सिर्जना हुनसक्छ नि। अघि भ्रमात्मक, शिथिलात्मक र हामीले के भन्यौँ, उत्तेजनात्मक भन्यौँ। कि त उसले स्पिड बढाउला, कि उसले जाने बाटो अनि डबल सिङ्गल बाटोलाई डबल देख्ला, अगाडि आएको एक चिज वस्तुलाई दुईवटा देख्न सक्छ भने उसलाई भ्रम सिर्जना हुनसक्छ, ऊ उत्तेजनामा आउन सक्छ, उसको शरीर शिथिल हुनसक्छ, मनस्थितिले काम नगर्न सक्छ भने सडक दुर्घटना पनि हुनसक्छ। अर्को के हुन्छ, जघन्य अपराध हुनसक्छ।
त्यो खाएको नसाको सुरमा कहिलेकाहीँ श्रीमतीसँग झगडा, बालबालिकासँग झगडा, साथीसँग झगडा भयो भने मान्छे मर्न सक्छ नि झगडा हुँदाखेरि त, होइन? अनि बलात्कार हुनसक्छ। अस्ति मात्रै वडा नम्बर 3 मा एउटाले रक्सी खाएको होइन, यही लागु औषध खाएको नसामा आफ्नै भाउजूसँग शारीरिक सम्बन्ध गरेर अहिले जेलमा गयो। श्रीमती हुँ भन्ने सोचे, मेरो कोठा र उसको कोठा सँगै थियो भन्छ। अब कानुनले त त्यस्तो भन्न मिल्दैन। नसाको सुरमा लट्ठ भएको थियो, कोठामा गयो, आफ्नो कोठाको अर्को कोठा चिनेन, अर्का भाउजूको कोठामा गयो, उसँग शारीरिक सम्बन्ध राख्न खोज्यो, उसले मुद्दा हालिन्, अहिले जेलमा गएको छ। भएर यसले के हुनसक्छ भने कर्तव्य ज्यान, बलात्कार, घरमा आगो लगाउने। अस्ति वडा नम्बर 9 मा गणेशपुरमा एउटा बच्चाले आफ्नो बाउसँग 1000 रुपियाँ माग्न खोज्यो, बाउले 1000 रुपियाँ छैन बाबु अहिले भन्यो, त्यसलाई सुधार गृहमा राखेको रहेछ। सुधार गृहबाट आएको 10-15 दिन बानी नसुध्रेको, उसलाई 1000 को लागु औषध खान भनेर बुवासँग माग्यो, बुवासँग पैसा थिएन, उसले रिस उठ्यो, उसलाई घरमा आगो हालिदियो, त्यो खरको घर थियो, जल्यो, अहिले जेलमा गइरहेछ। हो, यस्तो पनि यसको के हुन्छ, असर हुन्छ। त्यसका अलावा के हुन्छ, यसको अरूमा शारीरिक असर हुन्छ, शरीरमा असर हुन्छ। त्यो खाने मान्छे कस्तो हुन्छ भने त्यसले जो विभिन्न सुईहरूबाट लाग्छ, त्यो निर्मलीकरण नगरिकन गरेको सुई के लाउन सक्छ, उसले आफ्नो शरीरमा इन्हेलर गर्न सक्छ, अनि भित्र पसायो भनेपछि त्यो चाहिँ विभिन्न अर्कोले पनि हान्यो, अर्कोले पनि हान्यो भने कुनै मान्छेसँग एचआइभी छ भने त्यो एचआइभी त रगतबाट सर्ने हो नि त, त्यो सुईबाट सर्ने हो। एचआइभी जस्तो रोग लाग्न सक्छ, हेपाटाइटिस बी जस्तो रोग लाग्न सक्छ, यौनजन्य रोगहरूको सङ्क्रमण हुन सक्छ, उसको तौल घट्ने हुन्छ। तपाईँ हेर्नुहोला, जो मान्छे लागु औषध खान्छ, जो धेरै दारू खान्छ, त्यो मान्छेको शरीर त्यति राम्रो हुँदैन, त्यो हिष्टपुष्ट स्वस्थ अनि जाने मोटो घाटो तगडा हुँदैन नि, त्यो यस्तो लुरी लुरी टाइपको हुन्छ, देख्नु भएको छ नि। हो, तौल घट्छ, शरीर दुब्लाउने हुन्छ, खाना खान मन गर्दैन, त्यसले खाना खाने रुचि हुँदैन, अनि ओभरडोज भएर मृत्यु हुने सम्भावना पनि हुनसक्छ। आज खायो भोलि खायो, त्यसैमा एडिक्ट भयो, बानी पर्यो, लत पर्यो, छोड्न सकेन, छोड्न नसकेपछि उसले आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि बढाउँदै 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 लैजान्छ र अन्तिम अवस्थामा आएर उसको मृत्यु पनि हुन सक्छ। त्यो के हुने भयो त? त्यो शारीरिक असर भयो व्यक्तिलाई, जुन मान्छेले सेवन गर्छ उसको शरीरमा हुने असर भयो। अर्को भयो मानसिक असर भयो, मेन्टल चाहिँ असर हुन्छ। मेन्टल असर के हुन्छ? एकोहोरोपन गरिराख्छ त्यो मान्छे, एकान्तमा बस्न मन पराउँछ, उसलाई फ्रस्ट्रेसन हुन्छ, डिप्रेसनमा जान्छ त्यो मान्छे, मनमा धेरै कुराहरू खेलाउँछ। त्यस्तै उसको जो सोच्न सक्ने क्षमता हो त्यो हुँदैन। जस्तो 5-6 मा राम्रो पढ्ने बच्चा थियो, त्यो स्कुलमा फर्स्ट सेकेन्ड आउँथ्यो भने जब ऊ लागु औषधको कुलतमा फस्यो, 8, 9, 10 मा पुग्यो भने बिस्तार बिस्तारै त्यो बच्चा त्यो पढाइ लेखाइमा पनि कमजोर हुँदै जान्छ। उसको जो माइन्डले सोच्ने जो उसको स्मरण शक्ति हो त्यो शक्ति चाहिँ उसको के हुन्छ, घट्दै जान्छ र उसमा नकारात्मक भावनाको सिर्जना हुन्छ र उसले अनि जीवन फ्रस्ट्रेसन देखेपछि आत्महत्या गर्न पनि सक्छ। आत्महत्या गर्ने अवस्थासम्म त्यो मान्छे पुग्न सक्छ, चाहे त्यो केटा होस् चाहे त्यो केटी होस्। अर्को हुन्छ पारिवारिक तथा सामाजिक असर हुन्छ यसको लागु औषधको। परिवारमा समस्या हुन्छ, हुन्छ कि हुँदैन? फल्नाको छोरा फल्नाको छोरी चाहिँ लागु औषधमा फसेको छ भन्छन्, गाउँघरमा बेइज्जत हुन्छ। जेल गएपछि फल्नाको छोरा जेल गएको रहेछ, फल्नाको छोरी मान्छे जेल गएको रहेछ भन्छ, गाउँघरमा बेइज्जत भयो कि भएन? हो, पारिवारिक असमझदारी बढ्छ, घरको सामानहरू चोरी गर्छ, पैसा दिएन भने चाहिँ दाल गहुँ घरको चाहिने प्याज लसुन आदि चोरेर 200-400 रुपियाँ अनि घिउ घरमा केही जम्मा गरेको आमा बुवाले जम्मा गरेको कृषि उपजहरू छ भने त्यो बेचेर भए पनि उसलाई त्यो लागु औषध खानुको लागि पैसा चाहिन्छ। अनि घर परिवारमा दैनिक झगडा भइरहन्छ, सम्पत्ति घट्दै जान्छ, परिवारका आमा बुवाहरूसँग तिनीहरूसँग मनमुटाव हुन्छ, झगडा हुन्छ र अनैतिक कार्यमा संलग्न हुने आदि इत्यादि हुन्छ। हुन्छ हुँदैन? त्यसपछि छ राज्य र राष्ट्रमा पर्ने असर। राष्ट्रका कर्णधारहरू, बालबालिका भनेको के हुन्? भविष्यका कर्णधार हुन्। सबै सानो उमेरमै, सानोतिनो उमेरमै सबै बालबालिकाहरू दारू खाने, सबै जाने गाँजा खाने, भाङ खाने र सबै फटाइ फटा भयो भने अनि त्यो देश राम्रो हुन्छ त भाइ बहिनी हो? देश बन्नको लागि त राम्रो मान्छे चाहियो नि त, राम्रो डाक्टर चाहियो, राम्रो पाइलट चाहियो, इन्जिनियर चाहियो, नेता चाहियो, पुलिस चाहियो, आर्मी चाहियो, शिक्षक चाहियो, चाहियो नि। अनि त्यो अब नराम्रो नराम्रो खाने मान्छे राम्रो हुन सक्छ? सक्दैन। त्यही भएको हिसाबले देशलाई पनि के हुन्छ, यसले घाटा हुन्छ अनि गरिबी हुन्छ, देशको विकास हुँदैन, रोगहरू सङ्क्रमण बढ्दै जान्छन् र उत्पादकत्वमा कमी हुन्छ र राज्य नै असफल हुने सम्भावना हुन्छ। अर्को छ अन्तर्राष्ट्रिय समुदायमा पनि राष्ट्रलाई मात्रै परे त हुन्थ्यो, यसको असर के हुन्छ भनेपछि फलानु देश, जस्तो अघि मैले भने नि गोल्डन ट्रायङ्गलका जाने तिनवटा लाओस, बर्मा र भियतनाम भने जस्तै यो नेपाल त खतम रहेछ, नेपाल देशमा धेरै लागु औषध प्रयोग गर्ने मान्छे रहेछन्, त्यहाँ धेरै उत्पादन हुने रहेछ, बिक्री हुने रहेछ भनेर अन्य देशहरूले नेपाललाई हेर्ने दृष्टिकोण पनि के हुन्छ, फरक हुन्छ भने यसको असर देशमा मात्रै नभएर, परिवारमा मात्रै नभएर, व्यक्तिमा मात्रै नभएर, समाजमा मात्रै नभएर, राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलसम्म पनि यसको असर पर्ने रहेछ। कुरा बुझ्नुभयो?
यहाँसम्म आउँदा कसै भाइ बहिनीलाई केही नबुझेको कुरा केही सोध्न मन लाग्छ कसैलाई? छैन। ल, अफिम जसबाट ब्राउन सुगर, हिरोइन, कोकिन हामी आदि बनाउँछौँ भन्छौँ नि, हो यो अफिम हो। यो अफिमको चाहिँ फुल हो, यो यसको पप्पी हो। जो यो डल्लो डल्लो जस्तो बनिरहेछ, यो डल्लो डल्लो एउटा यस्तो हुन्छ। यो सानो छँदाखेरि यसको साग पनि खान सकिन्छ, तर सानो हुँदाखेरि सागको लागि हुने त कुनै कुनै धेरै नेपालको मकवानपुर भयो, जाजरकोट भयो, रुकुम भयो, बझाङ भयो, धेरै धेरै जिल्लाहरूमा यसको खेती गरिन्छ व्यावसायिक रूपमा, तर यो इलिगल हो। पछि हामीले फडानी गर्छौँ, ती मान्छेहरू जेल जान्छन्। र धेरै जसो ठुल्ठुलो कन्ट्रीहरूमा अफगानिस्तान भयो, लाओस भयो, बर्मा भयो, पाकिस्तान भयो, त्यो देशमा यसको धेरै खेती गर्ने चलन छ। धेरै महँगो जान्छ यो। जो यो फुल भएपछि नि यस्तो आउँछ, यो डल्लो आउँछ। यो डल्लोलाई अनि यहाँ यसरी ब्लेडले या चक्कुले या के चिरेपछि यसबाट एक खालको चोप आउँछ, जस्तो हाम्रो कुनैबाट सेतो दुध जस्तो आउँछ नि कुनै चोप हो, त्यो चोप आउँछ। त्यो चोप अनि यहाँ काट्यो, यसरी चर्की लगायो, यसरी चर्की लगाइदिने यो सबै पप्पीहरूमा। अनि यो चर्की लगाएपछि त्यहाँबाट चोप निस्किन्छ, त्यसलाई भनिन्छ लेटेक्स भनिन्छ। त्यो लेटेक्सलाई अनि यसरी निकालेर अनि कलेक्सन गर्दै गर्दै गएर अनि कुनै कारखानामा वा फ्याक्ट्रीमा लगेर वा कुनै प्रयोगशालामा लगेर त्यसमा अन्य केही रासायनिक चिजवस्तु मिलाएपछि अनि ब्राउन सुगर, हिरोइन, अफिम, कोकिन बन्ने भने त्यसबाट हो। त बिरुवा चाहिँ यसको यस्तो हुन्छ। यो कसैले तपाईँको गाउँघरमा यस्तो बिरुवा लगाएको छ भने प्रहरीलाई खबर गर्नुहोला, यो बिरुवा पनि लगाउन पाइँदैन, कतिपयले लगाइरहेको हुन्छ। अफिमको यो पनि बोट हो। अब यो गाँजा अघि हामीले भनेको थियौँ नि, यो गाँजा सुकाएको गाँजा, अघि गाँजाको हामीले हरियो बोट देखायौँ, यो सुकाएको गाँजा हो। यो कसैले पनि राख्न, खान, बेच्न, बिक्री वितरण गर्न पाउँदैन। चरेस भन्ने सबलाई थाहा छ होइन? त्यही अघि गाँजाको बिरुवालाई हातमा वा केमा रगडेर त्यसबाट निकालिएको कालो पदार्थ चरेसहरू। चरेस देखाएको छ कसैले? हो, यो चरेस हो। यो चरेस पनि खान पनि पाइँदैन, यो बेच्न पनि पाइँदैन, यसको बिरुवा लगाउनु पनि पाइँदैन। यो कसैले खायो, कसैले बेच्यो या कसैको घरमा भेट्यो भने त्यसलाई पुलिसले समातेर लैजान्छ। आफ्नो घरमा कसैको छ भने त्यो आजै फालिदिनु होला। भोलि पुलिसले खोज्दामा या कसैले खोज्यो, कहीँ भेटायो भनेपछि त्यो मान्छे खालि जेल जानुपर्ने अवस्था होला। कसैले घरमा आमा बुवा दाजुभाइ दिदीबहिनीले यस्तो बनाउँछन्, खान्छन्, राख्छन् भने त्यो चाहिँ फालिदिनु होला। पुलिसलाई खबर गर्यो भने त भेटायो भने पुलिसले लैजान्छ, बरु आफै के गर्ने, फालिदिने। अफिम तयारी। अफिम अघि मैले भनेको थिएँ नि, त्यो फुलहरू फुलबाट चोप निकालेर कलेक्सन गरेको यो हो। अघि फुललाई काट्यो, काटेपछि चोप निकाल्यो, चोप निकालेर सङ्कलन गरेको के हो भने यो अफिम हो। यस्तो हुन्छ अफिम। त्यसपछि एउटा कोका भन्ने छ, यो लाली गुराँसको जस्तो पात हुन्छ। यो तराईतिर अलिकति कम हुन्छ, खाडीतिर धेरै गर्मी साइडतिर हुन्छ, यहाँ पनि हुनुपर्ने हो। ठ्याक्कै मैले पनि यो देखाएको छैन। यसको यो पात, यसबाट पनि चोप निस्किन्छ, यो कोकिनको पात हो। यो पातबाट पनि के गर्छ भनेपछि लागु औषध बन्छ। अब तयारी कोकिन, यसबाट बनेर निकालिने चिजवस्तु केही मिसाए यति राम्रो हुन्छ, मिठाई जस्तो छ यो हेर्दा, तर यसले मान्छेको के लान्छ, जीवन लान्छ। कोकिन यो पनि एक खालको के हो, लागु औषध हो, लाग्ने औषधि हो। यो खाएपछि लाग्छ। त्यो अघि लेटेक्स टाइपको त्यो अलिकति गिलो गिलो अर्धठोस अवस्थामा छ भने त्यसलाई केही न केही प्रयोगशालामा लगेर केमिकल मिसायो भनेपछि यस्तो खालको यो बनिन्छ। यसलाई यो व्हाइट भयो, यो व्हाइट भयो, यसलाई ब्राउन खालको कलरिङ गऱ्यो भने चाहिँ ब्राउन पनि बन्ने भयो। ब्राउन र व्हाइटमा केही फरक हुँदैन, एउटै कुरा हो, तर कलरमा मात्रै फरक हो। रक्सी पनि कोही बोतलमा सेतो हुन्छ, कोही रातो हुन्छ, तर त्यसको नसा एउटै हुन्छ नि। हो, त्यो आधारमा के हो भनेपछि यसलाई ब्राउन बनायो भने ब्राउन, सेतो बनायो भने सेतो, यो आदि यो हुन्। यो तपाईँहरूलाई मैले देखाइरहेको छु। यो पनि त्यही हो। र खैरो हेऱ्यो भने ब्राउन भनेको त्यो हो। र अरू बजारमा पाइने यी त केबाट बन्ने भए, कि चरेसबाट बन्ने भए, कि गाँजाको बोटबाट बन्ने भए, कि अफिमको बोटबाट बन्ने भए, कि कोकिनको बोट र पातबाट बन्ने भए अघिका चिजवस्तुहरू। अब यी चिजवस्तुहरू के हुन् भने प्रयोगशालामा बन्ने केमिकलहरू, दुई वा दुईभन्दा बढी केमिकलहरू बनाएर प्रयोगशालामा, मेडिकलमा, कम्पनीहरूमा पाइने, कम्पनीद्वारा निर्मित। अघि हामीले भन्यौँ नि प्राकृतिक वा रासायनिक पदार्थ प्रयोग गरेर भन्यौँ नि हामीले, यसमा रासायनिक पदार्थ प्रयोग गरेको हुन्छ। विभिन्न प्रकारका ट्याब्लेटहरू हुन्छन्, यो चाहिने यो इन्जेक्सनबाट पनि पाइन्छ, यो लिक्विडको रूपमा डब्बामा बिर्कोबाट ढक्कनको हिसाबले पनि खान पाइन्छ। बजारमा जाने यी विभिन्न चिज हुन् जुन चाहिँ सरकारले नियन्त्रित गरेको हुन्छ, जुन बिक्री वितरण गर्न पाइँदैन। चोरी छिपी लुकेर इन्डियाबाट ल्याएर वा अन्य देशबाट कहीँ कतैबाट ल्याएर जुन मेडिकलवालाहरूले या ठुल्ठुलो इन्डियाहरूबाट आदि आउँछ भने यस्तो खालको पनि के हो, यो लागु औषध हो। यस्तोमा विभिन्न स्वरूपहरूमा पाइन्छ, यो इन्जेक्सनमा पनि पाइन्छ। यो मैले भने नि इन्जेक्सनबाट नसाबाट पनि जसरी बिरामी भएको मान्छेलाई सुई लगाउने बेलामा दिन्छ त्यसरी पनि दिन सकिन्छ। ट्याब्लेट चाहिँ सोझै मुखमा हालेर पनि दिन सकिन्छ र अन्य आदि इत्यादि। यो कोरेक्स भन्ने एउटा कोरेक्स भन्ने या एउटा त्यो चाहिँ खोकीको औषधि भन्ने जस्तो हुन्छ, त्यो पनि धेरै खायो भने के हुन्छ भने लागु औषधिको रूपमा काम गर्छ। शरीरमा त्यसले के दिन्छ, नसा दिन्छ। त्यो चिजवस्तुहरू हाम्रो शरीरको लागि वास्तविकता हुन्छ। यसरी बजारमा यी पत्ता पत्तामा पाइन्छ यो। यस्तो काहीँ कसैले मेडिकलमा, तपाईँहरूको गाउँघरमा कुनै मेडिकल छ, कुनै स्वास्थ्यकर्मी छन्, यस प्रकारका औषधिहरू त्यो मेडिकलमा बेच्छ भने प्रहरीलाई खबर गर्नुहोला। यस प्रकारका औषधिहरू डाइजेफाम, नाइजेफाम 9-10 वटा फार्म लास्टमा लागेका जति पनि छन् ती सबै के हुन् भने लागु औषध हुन्। भन्नाले लागु औषध त गाउँघरमा पनि पाइँदैन, कम्पनीबाट पनि आउँछ, मेडिकलमा पनि पाइन्छ, जहाँ पनि पाइन्छ भन्ने कुरा बुझ्नु पऱ्यो भाइ बहिनीहरूले, होइन? मेडिकलवालाले पनि राम्रो औषधि मात्रै बेचेर आज भन्न सकिँदैन। मेडिकलवालाले बदमासी गरेर हाम्रो गाउँघरका दाजुभाइ दिदीबहिनी केटाकेटीहरूलाई यस प्रकारको औषधि बेचिरहेको पनि हुनसक्छ। यस प्रकारको औषधि खान लत परेका चाहिँ बालबालिकाहरू पनि गाउँघरमा हुन सक्छन्। यदि कसैले त्यस प्रकारको भेटाउनु भयो, सूचना पाउनुभयो भने प्रहरीलाई खबर गर्नु, आफू पनि नखानु, अरूलाई पनि सचेत गराउनु। बोतलहरूमा पनि पाइन्छ भन्ने कुरा हो। यो फोटोहरू मैले तपाईँहरूलाई देखाएँ, धेरै उसमा पाइन्छ। यस्तो खालको पनि हुन्छ। कतिपय अवस्थामा लागु औषधले कतिपय अवस्थामा डाक्टरको सल्लाह लिएर खायो भने धेरैजसो औषधिहरूमा तपाईँको लागु औषध हुन्छ, अल्कोहल पनि हुन्छ। जस्तो हामीले खाने जो ऊ छ नि, कफी छ नि, त्यसमा पनि थोरै प्रकारको निकोटिन पाइन्छ। जस्तो हामीले खाने कतिपय औषधिहरूमा पनि थोरै मात्रामा लागु औषध त हुन्छ। त्यस्तो लागु औषध खान त पाइन्छ, तर डाक्टरको सल्लाह बमोजिम खान पाइन्छ। धेरैजसो औषधिहरूमा पनि लागु औषधको मात्रा हुन्छ, ड्रग्सको मात्रा हुन्छ, अल्कोहलको मात्रा हुन्छ, कोकिनको मात्रा हुन्छ आदि, तर त्यो डाक्टरको सल्लाह नभइकन खान पाइँदैन, त्यसले मृत्यु हुन सक्छ। डाक्टरको सल्लाह छ भने डाक्टरको सल्लाह मुताबिक केही केही औषधिहरूमा थोरै मात्रामा के हुन्छ, लागु औषध हुन्छ। त्यो लागु औषध स्वास्थ्य उपचारको हिसाबले मात्रै खाइन्छ, ताकि नसा दिने हिसाबले खाइँदैन र बिक्री वितरण पनि गरिँदैन। अब लागु औषध त भन्यौँ हामीले, लागु औषध कति प्रकारका हुन्छन् त, कति प्रकारका हुन्छन् त भन्दा लागु औषध टोटल्ली रूपमा 3 प्रकारका हुन्छन्। यी लागु औषधलाई कति प्रकारका हुन्छन् भने 3 प्रकारका हुन्छन्। नम्बर 1 हुन्छ उत्पत्तिको आधारमा, त्यसको ओरिजिनको आधारमा कसरी त्यो उत्पत्ति हुन्छ त भन्दा उत्पत्तिभित्र पनि फेरि 3टा हुन्छ। एउटा प्राकृतिक रूपमा उम्रिने, अहिले तपाईँहरूको गाउँघरमा ऊ त्यहाँ एउटा घरको यतापट्टि यहीँबाट पनि बिरुवा देखिरहेको छ अहिले, त्यो आफै उम्रेको, कसैले खेती पनि नगरेको केही नगरेको, तर त्यो आफै उम्रिने प्राकृतिक रूपमा उम्रिने। जस्तो के हुन्छ, गाँजा, औषधोपयोगी गाँजा र अफिमको बिरुवाहरू कहिलेकाहीँ प्राकृतिक रूपमा पनि पाइन्छ, होइन? अर्को भयो अर्धकृत्रिम भयो, जस्तै हेरोइन र कोकिन अघि हामीले भन्यौँ अर्धकृत्रिम रूपमा पाइन्छ। अर्को छ कृत्रिम। कृत्रिम भन्नाले अघि त्यो प्लास्टिकभित्र राखेका जो ट्याब्लेटहरू सुईहरूको रूपमा पाइने, त्यो मान्छेले प्रयोगशालामा विभिन्न प्रकारका लवणहरू या रासायनिक पदार्थहरू मिलाएर बनाएको चिजवस्तुहरू। उत्पत्तिको आधारमा पनि कतिवटा हुने भयो भाइ बहिनी हो, 3टा हुने भए। नम्बर 1 प्राकृतिक हुने भयो, अर्को हुने भयो अर्धकृत्रिम हुने भयो, र अर्को हुने भयो कृत्रिम मान्छेले बनाएको। अब भाइ अर्को छ असरको आधारमा, on the basis of effect. त्यो लागु औषध खाएपछि मान्छेको शरीरमा कस्तो प्रकारको असर दिन्छ, त्यो नखानुपर्ने चिज हामीले खायौँ, त्यो खाएपछि जुन खाने मान्छे छ, खाने मान्छेको शरीरमा कस्तो प्रकारको असर दिन्छ भन्ने आधारमा पनि फेरि 3टा छ। एउटा खाएपछि भ्रम सिर्जना गर्छ, ओहो यो हो कि त्यो हो भनेर मान्छेलाई अनभङ्ग बनाइदिन्छ, त्यो भ्रम सिर्जना गरिदिन्छ त्यो खाएपछि। अर्को खाएपछि के हुन्छ, तपाईँको शरीर शिथिल हुन्छ, तपाईँ उठ्न सक्नुहुन्न, तपाईँको शरीरमा इनर्जी हुँदैन, तपाईँ त्यो बढी खायो भने जहाँ पाए त्यहीँ तपाईँ नालातिर, कुनै खेत गरातिर या चाहिँ कुनै रुममा सुतेको छ भने तपाईँ सुतिरहनुहुन्छ, शरीर शिथिल हुन्छ, शरीरका अङ्गहरूलाई त्यसले निष्क्रिय टाइपको बनाइदिन्छ। 2। र अर्को हुन्छ उत्तेजना दिन्छ तपाईँलाई चाहिँ अहिले तपाईँ कम बोल्दै हुनु भएको छ भने तपाईँलाई बोल्ने जोस दिन सक्छ, तपाईँ दौड्दै हुनुहुन्छ भने तपाईँलाई बढी चाहिँ दौड्न मद्दत गरिदिन्छ। कतिपय अवस्थामा यो उत्तेजनात्मक चाहिँ जो लागु औषध छ यो ठुलो ठुलो ओलम्पिक गेमहरूमा आदि इत्यादि गेमहरूमा खेलाडीहरूले प्रयोग गर्छन्। डपिङ टेस्ट भन्ने, अब तपाईँ सानो क्लासको बच्चाहरू हुनुभयो, एउटा डपिङ टेस्ट भन्ने हुन्छ। डपिङ टेस्ट गरेपछि यो खाएको छ कि छैन भन्ने कुरा थाहा हुन्छ। जस्तो 15 सेकेन्डमा कसैले 100 मिटर रनिङ पार गर्छ भने यो खाने मान्छे जाने अगाडि गरिदिने भयो, यो एकदम शरीर हलुङ्गो बनाइदिने भयो। यसले ठुल्ठुलो मेडलहरू जित्नुको निमित्त या आफ्नो के गर्नुको निमित्त ठुल्ठुलो खेलाडीहरूले ठुल्ठुलो गेमहरूमा आदि इत्यादिले यो खान्छन् भन्ने कुरा छ। तर यो खानु हुँदैन, यो खायो भने कारवाही हुन्छ, यो पनि खानु हुँदैन। अब अहिलेसम्मलाई मैले कतिवटा भने, दुईवटा भने लागु औषधका प्रकार। एउटा भने चाहिँ उत्पत्तिको आधारमा on the basis of origin, कहाँबाट त्यो उत्पत्ति हुन्छ भन्ने कुरा भयो। अर्को के भयो भनेपछि त्यो लागु औषध खाएपछि मानव शरीरमा देखिने लक्षणहरू कस्ता लक्षण देखिने रहेछन् भने एउटा शिथिल हुने रहेछ मान्छे, एउटा त्यो खाएपछि भ्रम सिर्जना हुने रहेछ मान्छेलाई, भ्रमात्मक हुने रहेछ, अर्को हुने रहेछ शरीरमा थप ऊर्जा दिने रहेछ त्यसले।
हैन, मान्छेको जो पावर छ, केमिकल इनर्जी जो मान्छेको शरीरमा छ त्यसलाई बढाइदिने, बुस्टअप गरिदिने रहेछ। र लास्टको प्रकार के छ भनेपछि कानुनी हिसाबमा, वैधताको हिसाबमा या कानुनी हिसाबमा या विद्यमानमा कानुनका धारामा भन्छ, on the basis of legality. कानुनले जस्तो रक्सी त बेच्न पाइन्छ नि त, खैनी बेच्न पाइन्छ, सुर्ती बेच्न पाइन्छ, तम्बाकु बेच्न पाइन्छ, त्यो पनि एक हिसाबले के हो भने लागु औषध त हो। त्यसमा पनि तीन छ, एउटा पूर्ण नियन्त्रित, सरकारले काहीँ केही गर्नै पाइँदैन, गाँजा, चरेस, हेरोइन, अफिमलाई काहीँ त्यो गर्न पाइँदैन। कानुनले के भन्यो, त्यसलाई बन्द गर, खानेलाई पनि कारवाही गर, बेच्नेलाई पनि कारवाही गर, उत्पादन गर्नेलाई पनि, सञ्चय र भण्डारण गर्नेलाई पनि कारवाही गर भनेपछि सरकारले पूर्ण रूपमा कानुनले के गरेको, बन्देज लगाएको। अर्को भयो नियन्त्रित, नियन्त्रण गरेको सरकारले, जस्तो औषधिजन्य लागु औषध, ब्रोफेमिन, डाइजेपाम आदि। सरकारले खान त खान भन्यो, औषधिको मात्रामा त्यो पाइने, तर डाक्टरको सल्लाह अनुसार मानव स्वास्थ्यलाई असर नपर्ने गरिकन नेपाल सरकारको मान्यता प्राप्त चिकित्सकबाट अनुमति लिएर या डाक्टरको प्रिस्क्रिप्सन अनुसार तपाईँले खान पाइन्छ भने त्यो के भयो त, सरकारले नियन्त्रित गरेको भयो। यतिसम्म डोज देऊ है, यतिसम्म खान मिल्छ, यतिसम्म औषधिमा मिसाऊ भनेर सरकारले त्यसलाई के गरेको भने कन्ट्रोल गरेको हुने भयो। अर्को हुने भयो खुल्ला, जस्तो चियामा पनि पाइन्छ, कफीमा पनि पाइन्छ, चुरोटमा पाइन्छ, रक्सीमा पाइन्छ। यो त तपाईँले बजारमा किन्यो भने पाइन्छ नि त। यो के भयो, सरकारले कानुनी हिसाबले बेच्न पाइने, लाइसेन्स लिएर बेच्न पाइन्छ, लाइसेन्स लिएर रक्सी, चुरोट, खैनी, सुर्ती बेच्न पाइन्छ भने यो के भयो त, कानुनी हिसाबले खुल्ला चिजवस्तुहरू भए। अब भन्नुहोस् तपाईँहरू, अनि लागु औषध कति प्रकारको हुने रहेछ? तीन। नम्बर एक उत्पत्तिको आधारमा, उत्पत्तिको आधारभित्र पनि तिनवटा छ। नम्बर एक प्राकृतिक रूपमा पाइने, नम्बर दुई अर्धकृत्रिम, र त्यसको पनि नम्बर तिनमा के छ, कृत्रिम। त्यसपछि त्यसको के छ, असरको आधारमा। असरको आधारमा एक के भयो, उत्तेजनात्मक भयो, एक के भयो, भ्रमात्मक भयो, अर्को के भयो, शिथिलात्मक भयो। र कानुनी हिसाबमा पनि तीन प्रकारको छ। एउटा सरकारले पूर्ण रूपमा नियन्त्रण गरेको, अर्को चाहिँ के भयो कि नियन्त्रण गरेको, जस्तो केही औषधिहरू त खान त पाइने तर डाक्टरको सल्लाह मुताबिक मात्रै खान पाइने। अर्को छ खुल्ला, खुल्ला रूपमा बिक्री वितरण गर्न पाइने, तर के गर्नु पर्यो, सरकारलाई कर तिर्नु पर्यो, राज्यलाई चाहिँ ट्याक्स तिर्नु पर्यो, त्यसको लाइसेन्स लिनु पर्यो र तोकेको स्थानमा मात्रै के गर्न पाइयो, बेच्न पाइयो। यहाँसम्म आउँदा कुनै भाइ बहिनीले केही नबुझेको कुरा केही सोध्न मन लागेको छ? छ? छैन। Very good. अब यी गाँजाबाट बन्नेहरू, यो मेरिजोना भन्छ यसलाई इङ्ग्लिसमा, यो गाँजाको बिरुवा हो। यसबाट बनेको चरेस भयो, यसलाई ह्यासिस भन्छ, र त्यसबाट तेलहरू पनि भन्छ ह्यासिस ओइल, त्यसको नाम हो ह्यासिस ओइल। यस्तो चिजवस्तुहरू केबाट बन्छ? गाँजाबाट बन्छ। गाँजाको बिरुवाबाट यो तिनवटा चिजवस्तुहरू बन्छ। त्यस्तै अफिमबाट बन्ने चिजवस्तुहरू भनेको यो अफिमको प्लान्ट भयो, यो बिरुवा हो, अघि मैले भने यो अफिमको पप्पी हो, यो अघि चोप भने नि मैले, यो यसलाई ब्लेडले हल्का या चक्कुले हल्का यो पप्पीलाई ऊ च्यातिदिएको छ। यो च्यातेपछि जो यो चोप छ, चोपलाई चाहिँ कुनै धारिलो वस्तुले या के कलेक्सन गर्यो, कलेक्सन गरेपछि त्यो के अफिम बन्यो। अफिम बनेपछि अनि त्यसलाई प्रशोधन गर्यो प्रयोगशालामा लगेर भने अनि त्यो ब्राउन सुगर, हेरोइन अनि व्हाइट सुगर आदि त्यसैबाट बन्यो। यसबाट बन्ने चिजवस्तुहरू यसको स्वरूप यहाँबाट, यसको नेपाली बजार मूल्य अहिले 1 किलो यदि भयो भने 70-80 लाख जति नेपालको 1 किलो यदि यो भयो भने, यस्तो चिज भयो भने अहिले बजारमा नेपाली मूल्य 70 लाख बराबर 1 किलोको पर्न आउँछ। यदि महँगो चिजवस्तु हो यो, यसले मानव जीवन के गरिरहेको हुन्छ, ध्वस्त गरिरहेको हुन्छ। अब कोका भनेको थिएँ नि मैले अघि एउटा पात देखाएको थिएँ नि, लालीगुराँसको जस्तो पात, कोका हो यो। यो कोकाको प्लान्ट हो, बिरुवा हो, अनि कोकाको लिप्सहरू हो, पातहरू, अनि यसबाट आउने चोपहरूलाई मिलाएर रेडी कोकिन, यसबाट यस्तो चिजहरू बन्छ लास्टमा। त्यो यहीँसम्म आउँदाखेरि प्लान्ट हामीले काहीँ देख्यौँ, खाँदैमा त्यति असर पर्दैन। त्यसपछि योबाट आएको चोपलाई तपाईँले खानु भने असर पर्छ र त्यसबाट प्युरिफिकेसन गरेर अनि कुनै प्रयोगशालामा लगेर त्यसमा केही अन्य चिज पनि मिसायो भने चाहिँ त्यस्तो खालको हुन्छ। त्यो रेडी कोकिन हो, त्यसको पनि बजार मूल्य धेरै छ। यो धेरै चाहिँ अप्ठ्यारो हो, यो खान पनि पाइँदैन, बेच्न पनि पाइँदैन, अरू पनि पाइँदैन। अब कहाँबाट पाइन्छ त यो लागु औषध प्राप्तिको स्रोतहरू? लागु औषध खाएको हाम्रो गाउँघरमा पनि केटाहरू हुन्छन्, पुरुषहरू पनि हुन्छन्, महिलाहरू पनि हुन्छन्। अस्ति मात्रै दुईजना केटीहरू पनि जेल जानुभयो, एउटा भजनीको, एउटा यहाँको समथिङ। यो त बिक्री वितरण गरे पनि जान्छ, अनि के अरे खाए पनि जान्छ, घरमा भए पनि जान्छ। भने बिचमा यो सोर्सेस अफ ड्रग्स, ड्रग्सको सोर्स कहाँबाट हुन्छ भने कि त युजरहरू हुन्छ, जस्तो यसमध्ये कोही खानेवाला छ भने मैले खान पल्किरहेको छु भने कोही न कोही खाने हुन्छ नि त, त्यसको युज गर्ने मान्छेहरू के उसँग भेटिन सक्छ, पाइन सक्छ, कि आफ्नो साथी सङ्गतिसँग पाइन सक्छ, यो प्राप्तिहरू फ्रेन्ड्सहरूसँग पाइन सक्छ, कि चाहिँ मेडिकल स्टोरहरूमा पाइन्छ, कि चाहिँ ड्रग ट्राफिकर्सहरू हुन्छन्, इन्डियाबाट ल्याएर नेपालमा बेच्ने, नेपालको केटाकेटीहरूलाई दिने खालका हुन्छन्। यी ड्रग ओसार पसार गर्ने मान्छेहरू के हुन्छ, पार्सल हुन्छ, पार्सल गरिदिन्छ, देश विदेश अन्य ठाउँबाट आउँछ। र अनि के सिनियर फ्यामिली मेम्बरहरू कोही खान्छन् घरमा, हजुरबुवा बुवा तिनीहरू खान्छन् भने त्यसको बुवा आमा हजुरबुवाले खानुहुन्छ, मैले खाँदा कस्तो हुन्छ भनेर सोच्छन् भने यसरी चाहिँ यसको स्रोत हुन्छ। युजरहरू त्यसको प्रयोगकर्ताहरूबाट, उसका साथी सङ्गतिहरूबाट, मेडिकल स्टोरहरूबाट अनि ड्रग ट्राफिकबाट, बोर्डर खुल्ला सिमाना भएको हिसाबले इन्डिया वारिपारीबाट त्यहाँबाट आउन सक्छ, विभिन्न पार्सलहरूबाट आउन सक्छ र आफ्नो घर परिवारको कुनै सिनियर फ्यामिली मेम्बरहरू आफूभन्दा माथिल्लो कुनैले खाइरहेछ भने तिनीहरूबाट पनि यो ड्रग्स चाहिँ प्राप्त गर्न सकिन्छ। यसरी चाहिँ आउँछ, यसरी मान्छेहरू कुलतमा परिरहेको हुन्छ। कुरा बुझ्नु भएको छ भाइ बहिनी हो? निन्दा लागिरहेछ? निन्दा लागिरहेछ कसै कसैलाई? लागेको छ कसैलाई? एकचोटि ताली बजाउँछ सबले अनि निन्दा खुल्छ। ल, भेरी गुड, thank you. अब यो चाहिँ नि लागु औषध प्रयोग गर्ने विधिहरू यो कसरी खान्छन् त? अब यो बालबालिकाहरूले यो लागु औषध कसरी खान्छन् भने कसैले सुईको रूपमा प्रयोग गर्छन्, कसैले त्यो इन्जेक्सन हुन्छ, इन्जेक्सनबाट जसरी हामीले बिरामी हुँदाखेरि इन्जेक्सन लगाउँछौँ, सुई लगाउँछौँ, हामीले सलाइन चढाउँछौँ, त्यसरी कसैले लगाइरहेको हुन्छ, कसैले सुँघेर, कसैले त्यो लागु औषधलाई के गर्ने सुँघेर, कसैले निलेर ट्याब्लेट हुन्छ, ट्याब्लेट चाहिँ पानीसँग सट्टै खाइदिएर, कसैले धुवाबाट पनि लिन्छ, जस्तो तम्बाकुहरू, सरेसहरू, गाँजाहरू धुवाबाट लिन सकियो। बजारमा पाइने औषधिहरू जो ट्याब्लेटहरू हुन्छन्, भ्याटहरू हुन्छन्, त्यो चाहिँ निलेर हुने भयो। सुँघेर भन्नाले जस्तो ब्राउन सुगरहरू तिनीहरू, ब्राउन सुगर तिनीहरू के गर्छन् भने अनि त्यो एउटा सिगरेटको भित्र आउने चम्किलो कागज हुन्छ नि, चम्किलो कागज, त्यो त तलबाट सलाई लगायो भने त्यो जल्दैन नि, जल्छ? जल्दैन। अनि तलपट्टिबाट एउटा चाहिँ लागु औषध त्यसको माथि राख्ने, तलबाट सलाई जलाउने, माथि कुनै एउटा पेपर वा बिडी जस्तो पेपर बनाएर त्यसबाट जो धुवाँ आउँछ त्यो धुवाँ सुँघेर इनहेलर गरेर भने नाकको माध्यमद्वारा र अर्को एउटा सुईबाट डाइरेक्ट यी यस्ता यस्ता चिजहरूबाट लागु औषधहरू, लागु औषध सेवनकर्ता जो दुर्व्यसनमा फलेका बालबालिकाहरू छन् या मानिसहरू छन् तिनीहरूले चाहिँ यस्तो चिजवस्तुहरूबाट लिन्छन्। अब यस्तो यो नराम्रो स्वास्थ्यलाई हुने चिजहरू तपाईँहरूलाई लिनुहुन्छ त कसैले? आज प्रतिबद्धता गर्नुपर्छ। यति मान्छेले कतिजना छ यहाँ, 50 जना 60 जना होला, म लागु औषध खाँदैन, लागु औषध सेवन पनि गर्दैन, खानु पनि दिन्न, कसैले खाएको बेचेको देखेमा म प्रहरीलाई खबर गर्छु भनेर अन्तिममा हामी एउटा भाइ बहिनीहरूबाट प्रतिबद्धता लिन्छौँ। यतिको नाम त मैले आज टिपेर लगिरहेको छु, त्यसमा उसमा होइन रजिस्टरमा हामीले मानिटरिङ गऱ्यौँ नि। भोलि अब हामी यहीँ बस्दाखेरि तिमीहरू 10-11सम्म पढ्दा त यहीँ बस्छ, पछि कोही काठमाडौँ जाला, कोही अन्य जाला, अन्य जाला। अब त्यो 2-3 वर्षमा त्यो नाम गरेको मैले पढाउँदा पढाउँदै पनि त्यो नाम गरेको बालबालिका कहिलेकाहीँ लागु औषधमा भित्र आयो भने अनि त्यसले यो पढाएको कुनै अर्थ हुँदैन भनेर हामी बुझ्छौँ। त्यही भएर नाम पनि हामीले टिपेर लगेका छौँ। कुरा बुझाएको छ भाइ बहिनी हो? त्यो कसैले नखाने। यत्रो 60 जना हुनुहुन्छ, 60 जनाले एक एक आफ्नो साथीलाई भयो भने 120 जना हुन्छ, त्यो 120 जनाले आफ्नो एउटा साथीलाई भयो भने 240 जना हुन्छ। त्यसरी त्यसरी किन सबले जानिने हो नि त, हो कि होइन? सुरुमा कसलाई थाहा हुन्छ। अब आफ्नो 8मा पढ्दै हुनुहुन्छ, 6मा 5मा पढ्ने आफ्नो भाइ छ, बहिनी छ भने भाइ बहिनीलाई भन्ने, घरमा खाने दाइ छ, अङ्कल छ, बुवा छ, मम्मी हुनुहुन्छ या हजुरबुवा हुनुहुन्छ भने उहाँलाई पनि तपाईँहरूले भन्ने है त, भन्छ होइन सबले? को कोले भन्छ लागु औषध खानु हुँदैन, लागु औषध खराब चिज हो, स्वास्थ्यको लागि हुँदैन, यो नखानु होला भनेर म घर परिवार फ्यामिली साथीभाइलाई भन्ने मान्छे को को हात उठाउ त? सबै रहेछ, अरूलाई देखेर नउठाउने होइन, स्वस्फूर्त उठाउ भाइ बहिनी। ल भेरी गुड, हात झार्ने सबले भन्ने है, सबले भन्ने। ल अब सबभन्दा बढी, अब त सबभन्दा बढी चाहिने गैर कानुनी हिसाबले लागु औषध दुनियाँमा सबभन्दा बढी हिसाबले लागु औषध उत्पादन गर्ने देशहरू यिनीहरू हुन्। यिनलाई एउटा गोल्डन ट्रायङ्गलको रूपमा चिनिन्छ। एउटा बर्मा भयो, लाओस र थाइल्यान्डमा दुनियाँमा सबभन्दा बढी लागु औषधको कारोबार गर्ने देशहरू यी देशहरू हुन्। त्यस्तै छ, त्यसपछि एउटा गोल्डन क्रिसेन्ट भन्छ, पाकिस्तान, अफगानिस्तान एन्ड इरान, यी देशहरू भनेको गोल्डन क्रिसेन्ट रूपमा पत्ता लागेको हुन्। सबभन्दा बढी उत्पादन हुने देशहरू, हजारौँ हजार हेक्टर बिघा जमिनमा लाखौँ लाख हजारौँ मानिसहरूलाई लेबर लगाएर त्यहाँ गरिरहेको हुन्छ मुस्लिम कन्ट्रीहरूमा हो। यी golden triangle and golden crescent कन्ट्रीहरू हुन्, यो काहीँ केही पनि गर्न पाइँदैन। अर्को छ अफगानिस्तान, विश्वकै सर्वाधिक गैर कानुनी तरिकाले अफिम उत्पादन गर्ने देश हो, जहाँ 92देखि दुनियाँमा पाइने जति अफिम छ त्यो 92देखि 95% दुनियाँमा आउने अफिम चाहिँ नि एउटै कन्ट्रीले सप्लाई गर्दो रहेछ, अफगानिस्तानले। नेपालमा पनि लागु औषधको प्रयोगकर्ताको सर्वेक्षण 2076 सालमा, 76 भने 6 6 12, 6 वर्ष 6 वर्ष अगाडि नेपालमा 2076 सालमा एउटा सर्वेक्षण भएको थियो। त्यो सर्वेक्षण अनुसार 1,30,428 जना लागु औषध प्रयोग गर्ने मानिसहरू थिए। नेपालको कुल जनसङ्ख्या कति हो भाइ बहिनी हो, कसैले भन्न सक्छ? 2 करोड 94 लाख समथिङ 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 हो। 2 करोड 91 लाख कति समथिङ हो नेपालको जनसङ्ख्या। त्यसमध्ये आजभन्दा 6 वर्ष अगाडि 1,30,400 जना त यही लागु औषध खाने बालबालिकाहरू रहेछन्। पछि यसअघि 2079मा गरेको सर्वेक्षण अनुसार 91,500 थिए भनेपछि 6 वर्षमा कति बढ्यो त? धेरै बढ्यो नि। यो बढ्दो क्रममा छ। अहिले लेटेस्ट चाहिँ आएको छैन, अब आउला। र 2076को सर्वेक्षण प्रतिवेदन अनुसार लागु औषध प्रयोगकर्ताको वार्षिक वृद्धि दर 5.06% बढिरहेको छ। आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि यो लागु औषध मादक पदार्थ सेवन गर्ने व्यक्तिहरू, बालबालिकाहरू, पुरुषहरू, महिलाहरूको सङ्ख्या बढ्दो क्रममा छ। अब यसलाई हामीले घटाउनुपर्छ। देश भयावह स्थितिमा छ। पहिला पहिलाभन्दा अहिले तपाईँहरूले पनि सुन्नु होला नि, जहाँ पायो त्यही जाने बालबालिकाहरू बसिरहेको हुन्छन्, ट्यापे धेरै भए, लागु औषध धेरै खाने भए, रातभरि हिँडिरहेछन्, गाली गर्ने, झगडा गर्ने पहिलाको भन्दा बढिरहेछन् नि। हो, यो सबै यसकै कमाल हो। कसैले पनि त्यो चाहिने औषध ल्याउँदाखेरि मान्छेले कसरी ल्याउँछन् भने यसरी लुगाई छिपाइ गरेर ल्याउँछन्। पुलिसको आँखा छर्ने होइन, जो राज्यका निकायहरू छन् उनीहरूको आँखा छलेर, ए गिटार हुन्छ नि, गिटारको तलपट्टि यस्तो एउटा गोल हुन्छ नि, गिटार नरिवल र हर्लिक्सको बट्टाभित्र लुकाइ छिपाइ गर्न लाग्यो लागु औषध चरेको। काठमाडौँमा रियल पक्रेको केसको मैले फोटो ल्याएको हामीले। अनि त्यहाँभित्र हेर्नुहोस्, यस्ता नरिवलका खपेटाहरू आदि इत्यादि उयो, अनि तपाईँको यो हर्लिक्सको बट्टाहरू छ आदि इत्यादिमा ब्राउन सुगर र हर्लिक्सको जो धुलो उस्तै उस्तै हुन्छ, अनि त्यो हर्लिक्स हो भन्ने बनाएर यसरी चाहिँ क्यामोफ्लाइज गरेर, लुकाउ छिपाउ गरेर यसरी चाहिँ मान्छेहरूले ल्याइरहेको हुन्छ। देखे त पुलिसले समाइहाल्छ नि। ए धुपको बट्टा, धुप भन्ने थाहा छ होइन, धुपको बट्टामा फल्स बटन बनाई लुकाइ छिपाइ लागु औषध बोक्दै ल्याउँदै गरेको बेलामा हामीले एयरपोर्टबाट काठमाडौँमा समातेको फोटोहरू हो यो। यसरी पनि लुकाइ छिपाइ गरेर तिनभित्र हालेर ल्याउँछन्। ए निका निका मूर्तिहरू, बाहिरपट्टि काठको मूर्ति हुन्छ, भित्र खुकुलो हुन्छ नि त्यो मूर्तिहरू त भगवान्कोमा त यस्तो कहाँ होला भन्ने सोच्न हामीलाई बनाउने भयो नि त। भगवान्को बुद्धको मूर्ति हुनसक्छ, शिवको मूर्ति हुन्छ, सरस्वती माताको मूर्ति हुनसक्छ आदि इत्यादिमा बुद्धको मूर्तिमा लुकाई विदेश निकासी गर्न लागेको लागु औषध चरेस, यो पनि नेपाल प्रहरीले बरामद गरेको भएर मैले यहाँ फोटो राखेको हो। हामीले यसरी ल्याइरहेका हुन्छन्। ए हर्लिक्स, बिस्कुट, स्याम्पू र स्पिकरको बट्टाभित्र कोकिन लुकाई नेपाल ल्याउँदै गरेको अवस्थामा लागु औषध हामीले फेला परेको हो। कसैले मुखमा निलेर पनि ल्याएर आउँछ, प्लास्टिकको ल्याउने अहिले निल्दिने पुलिसले देख्छ भनेर। हामीले एयरपोर्टमा एक्सरे मसिनहरू हुन्छ, एक्सरे मसिनमा थाहा हुन्छ, काखी पनि च्यापेर, यौनाङ्गमा च्यापेर आदि इत्यादि निलेर पनि ल्याइरहेको हुन्छ। यो चप्पलको मुनि देख्नुभयो, चप्पलको मुनि चप्पलको ठुलो ठुलो हुन्छ नि, अहिले बाक्लो बाक्लो चप्पलमा चप्पललाई बिचमा पनि काट्ने, भित्रपट्टि पाल बनाएर भित्रपट्टि ल्याएर चप्पलभित्र त कहाँ हेर्ला भनेर जुत्ताको तलुवाको मुनि आदि इत्यादि विभिन्न बनावटमा यसरी पाइ ल्याउँछ। हो, जुत्ता चप्पलमा लागु औषध खैरो लुगाई भारतबाट नेपाल ल्याउँदै गरेको अवस्थामा नेपाल प्रहरीले पक्राउ गरेको यो फोटो मैले तपाईँहरूलाई देखाएको। यो पत्ता लगाउने हामीसँग मेसिन हुन्छ, नार्कोटिक एक्सरे मसिनहरू हुन्छ, डिटेक्टर मेसिनहरू हुन्छन्, अनि कुकुरहरू पनि हुन्छन्, धेरै हुन्छ। कुरा बुझ्नुभयो? ए यसरी सुन्तलाभित्र लागु औषध लुगाई छिपाई गरेमा सुन्तलाको बोक्रा ल्याउने, सुन्तलाको भित्रको जो खानेवाला दाना हुन्छ त्यसलाई गरिदिने, जस्ता तस्तै बनाएर सुन्तलाको बोक्राभित्र यी अन्य आदि इत्यादिहरूमा लुगाई छ, स्याउको कार्टुनभित्र, स्याउभित्र आदि इत्यादि गरेर पनि मादलको ऊभित्र, खरीभित्र, मादल त यतापट्टि हुन्छ, बाहिरपट्टि हुने, भित्रपट्टि खोक्रो हुन्छ नि त, हो त्यहाँभित्र हालेर पनि ल्याउँछन्। तबेला चोयाको नाङ्लोभित्र लागु औषध चरी लुगाई नेपालबाट निकासी गर्न लागेको छ, यो पनि पुलिसले पक्राउ गरे। मैले फोटो त्यही भएर राखेको। चोयाहरूमा तलपट्टि एउटा प्लास्टिक राखेको हुन्छ आदि इत्यादि। हामीलाई के भने कि राज्यको संयन्त्रको मान्छेले कुनैले थाहा नपाउने गरी लुकाइ छिपाइ गरेर ल्याउने भए। ए चरेसको क्याप्सुलहरू यसरी पेटभित्रबाट यो दिशा गरेर मान्छेले पेटमा निकालेको थियो, उसलाई हामीले टोयलेटमा दिशा गर्न लगायौँ, दिशा गरेर त्यो दिशा धोएर अनि निकालेको ट्याब्लेट हो यिनीहरू। पेटभित्र पनि यसरी निकालेको हुन्छ। यो पनि पुलिसले पक्राउ गरेको फोटो हो। औषधिजन्य लागु औषधि एम्फुल र फेन्डेसिल शरीरभित्र लुकाएको अवस्थामा, जस्तो ज्याकेटहरू हुन्छ नि कसैको भित्रपट्टि जाने धेरै भएको ज्याकेटहरूको यहाँ मुनि कहिलेकाहीँ के हुन्छ त्यो तुनाहरू बान्ने, यहाँ पैन्टभित्र हुन्छ, जस्तो मेरो यहाँनिर यो बेल्ट छ, यहाँनिर खापा छ नि त, त्यसलाई पातलो बनाएर राख्ने भयो। बिचबिचमा ज्याकेटको कसैको तुना हुन्छ, हुड्डीहरू भयो भने यहाँ तुना तान्ने हुन्छ, त्यो भित्र पालहरू हुन्छ नि त, हो त्यो पालहरूभित्र लुगाउने। कलरहरू यहाँ मैले फोल्ड गरेको छु नि, यहाँ पातलो बनाएर यहाँ फोल्ड गरेर यहाँ पनि राख्न सक्छ होइन, आदि इत्यादि। लामो लामो कपाल भएको मान्छेले कपालभित्र चाहिँ पछाडि चुल्ठो बनाएर राखेको हुन्छ, कपालभित्र लुगाएर ल्याउन सक्छ।
ट्याङ्कर र गाडीको छत तथा पछाडिको भागमा फल्स बटन बनाई लागु औषध तथा गाँजा लुकाएको अवस्थामा ट्याङ्करहरूभित्र, फ्युल ट्याङ्करहरूभित्र, इन्जिनहरूभित्र र जो छतहरू हुन्छ छतहरूमा पनि यसरी लुकाइ ल्याइरहेको हुन्छ। अब यति गरिसकेपछि अब दण्ड जरिवाना कानुन कति लाग्छ भनेर हामी अन्तिम चरणमा छौँ, मुख्य विषयवस्तुमा आएका छौँ भाइ बहिनी हो। अब यो कसुर है, के गरेपछि कसुर हुन्छ, अपराध हुन्छ र जरिवाना कति हुन्छ भन्ने कुराहरू हो। तिमीहरूले बुझ्नुपर्ने कुराहरू यहाँनिर छ। गाँजा सेवन गर्नेलाई, जो गाँजाको बिरुवा देखायो, गाँजा जसले सिगरेटमा हालेर, बिडीमा हालेर या चिलममा हालेर, हुक्कामा हालेर जसले खान्छ नि, त्यो खाने मान्छेलाई 1 महिनासम्म कैद वा 2000 रुपियाँ जरिवाना हुन्छ। खाएको भरमा पनि कसैले सिगरेटमा गाँजा खाइरहेको छ, त्यो पुलिसले थाहा पायो, समात्यो भने त्यो खाने मान्छेलाई कति हुन्छ त? 1 महिनासम्म कैद र 2000 रुपियाँसम्म जरिवाना हुन्छ। त्यस्तै छ 25वटा बिरुवा रोप्नेलाई, गाँजाको 1 बिरुवा, 2 बिरुवा, 3 बिरुवा, 25 बिरुवा कसैले आफ्नो खेतबारीमा रोपेको छ भने त्यसलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुन्छ। आफ्नो घर वरिपरि त्यो काहीँ छ भने भोलिदेखि सबैले फडानी गर्नु है भाइ बहिनी हो, नत्र पुलिस आउँछ। अब जसको घर अगाडि देखेको त्यसले खेती गरे भने बुझ्छौँ हामी, त्यसलाई च्याप्प समातेर लगेपछि यति जरिवाना तिर्नु पर्ला। यी 3 महिनासम्म कैद जेल र 3000 रुपियाँसम्म जरिवाना हुन्छ। त्यस्तै छ 25 बोटभन्दा माथि, 25 बोटभन्दा माथि कसैको छ, खेतबारीमा लगाएको छ, कसैले खेती गरेको छ भने 3 वर्षसम्म कैद वा 5000 देखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। अनि उत्पादन गर्यो कसैले, त्यो गाँजालाई उत्पादन गर्यो, त्यसपछि चरेस बनायो, त्यसलाई तयार गर्यो, खरिद गर्यो, बिक्री वितरण र काहीँ एक ठाउँबाट अर्को ठाउँमा निकासी पैठारी गर्यो भने त्यो यदि 50 ग्रामसम्म चरेस हो भने, 50 ग्राम हामी कहिलेकाहीँ जिलेबी मिठाई 50 ग्राम, 100 ग्राम, 250 ग्राम दिनुहोस्, आधा किलो दिनुहोस् भन्छौँ नि, त्यस्तो 50 ग्रामको एउटा बाँट हुन्छ नि दोकानहरूमा होइन, हो त्यस्तो रहेछ भने चाहिँ 3 महिनासम्म कैद र 3000 रुपियाँसम्म के हुन्छ, जरिवाना हुन्छ, 50 ग्रामसम्म चरेस भयो भने। त्यस्तै छ 50 ग्रामदेखि 500 ग्राम, 50 ग्रामदेखि आधा किलो भनौँ न, 500 ग्रामसम्म भयो भने 1 महिनादेखि 1 वर्षसम्म कैद र 1000देखि 5000 रुपियाँसम्म जरिवाना हुन्छ, आधा किलो यदि कसैसँग चरेस या गाँजा छ भने। 500 ग्रामदेखि 2 किलोसम्म, आधा किलोदेखि 2 किलोसम्म कसै छ भने 6 महिनादेखि 2 वर्षसम्म कैद र 2000देखि 10,000 रुपियाँसम्म के हुन्छ, जरिवाना हुन्छ। अब 2 किलोदेखि 10 किलोसम्म, 2 किलो चरेसदेखि 10 किलोसम्म छ भने 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5000देखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ त्यो चरेस बिक्री वितरण गर्ने मान्छेलाई, जसको साथबाट भेटियो त्यो मान्छेलाई। र 10 किलोभन्दा माथि जतिसुकै भयो भने, 10 किलोभन्दा 15, 20, 30, 1 क्विन्टल 2 क्विन्टल जति भयो भने पनि त्यसलाई के हुन्छ भने चाहिँ 2देखि 10 वर्षसम्म कैद र 15,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। 10 किलोभन्दा माथि जतिसुकै भयो भने पनि त्यसलाई कति हुन्छ भने 2देखि 10 वर्षसम्मलाई जेलमा, अर्कोले पनि हान्यो, अर्कोले पनि हान्यो भने कुनै मान्छेसँग एचआइभी छ भने त्यो एचआइभी त रगतबाट सर्ने हो नि त, त्यो सुईबाट सर्ने हो। एचआइभी जस्तो रोग लाग्न सक्छ, हेपाटाइटिस बी जस्तो रोग लाग्न सक्छ, यौनजन्य रोगहरूको सङ्क्रमण हुन सक्छ, उसको तौल घट्ने हुन्छ। तपाईँ हेर्नुहोला, जो मान्छे लागु औषध खान्छ, जो धेरै दारू खान्छ, त्यो मान्छेको शरीर त्यति राम्रो हुँदैन, त्यो हिष्टपुष्ट स्वस्थ अनि जाने मोटो घाटो तगडा हुँदैन नि, त्यो यस्तो लुरी लुरी टाइपको हुन्छ, देख्नु भएको छ नि। हो, तौल घट्छ, शरीर दुब्लाउने हुन्छ, खाना खान मन गर्दैन, त्यसले खाना खाने रुचि हुँदैन, अनि ओभरडोज भएर मृत्यु हुने सम्भावना पनि हुनसक्छ। आज खायो भोलि खायो, त्यसैमा एडिक्ट भयो, बानी पर्यो, लत पर्यो, छोड्न सकेन, छोड्न नसकेपछि उसले आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि बढाउँदै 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 लैजान्छ र अन्तिम अवस्थामा आएर उसको मृत्यु पनि हुन सक्छ। त्यो के हुने भयो त? त्यो शारीरिक असर भयो व्यक्तिलाई, जुन मान्छेले सेवन गर्छ उसको शरीरमा हुने असर भयो। अर्को भयो मानसिक असर भयो, मेन्टल चाहिँ असर हुन्छ। मेन्टल असर के हुन्छ? एकोहोरोपन गरिराख्छ त्यो मान्छे, एकान्तमा बस्न मन पराउँछ, उसलाई फ्रस्ट्रेसन हुन्छ, डिप्रेसनमा जान्छ त्यो मान्छे, मनमा धेरै कुराहरू खेलाउँछ। त्यस्तै उसको जो सोच्न सक्ने क्षमता हो त्यो हुँदैन। जस्तो 5-6 मा राम्रो पढ्ने बच्चा थियो, त्यो स्कुलमा फर्स्ट सेकेन्ड आउँथ्यो भने जब ऊ लागु औषधको कुलतमा फस्यो, 8, 9, 10 मा पुग्यो भने बिस्तार बिस्तारै त्यो बच्चा त्यो पढाइ लेखाइमा पनि कमजोर हुँदै जान्छ। उसको जो माइन्डले सोच्ने जो उसको स्मरण शक्ति हो त्यो शक्ति चाहिँ उसको के हुन्छ, घट्दै जान्छ र उसमा नकारात्मक भावनाको सिर्जना हुन्छ र उसले अनि जीवन फ्रस्ट्रेसन देखेपछि आत्महत्या गर्न पनि सक्छ। आत्महत्या गर्ने अवस्थासम्म त्यो मान्छे पुग्न सक्छ, चाहे त्यो केटा होस् चाहे त्यो केटी होस्। अर्को हुन्छ पारिवारिक तथा सामाजिक असर हुन्छ यसको लागु औषधको। परिवारमा समस्या हुन्छ, हुन्छ कि हुँदैन? फल्नाको छोरा फल्नाको छोरी चाहिँ लागु औषधमा फसेको छ भन्छन्, गाउँघरमा बेइज्जत हुन्छ। जेल गएपछि फल्नाको छोरा जेल गएको रहेछ, फल्नाको छोरी मान्छे जेल गएको रहेछ भन्छ, गाउँघरमा बेइज्जत भयो कि भएन? हो, पारिवारिक असमझदारी बढ्छ, घरको सामानहरू चोरी गर्छ, पैसा दिएन भने चाहिँ दाल गहुँ घरको चाहिने प्याज लसुन आदि चोरेर 200-400 रुपियाँ अनि घिउ घरमा केही जम्मा गरेको, आमा बुवाले जम्मा गरेको कृषि उपजहरू छ भने त्यो बेचेर भए पनि उसलाई त्यो लागु औषध खानको लागि पैसा चाहिन्छ। अनि घर परिवारमा दैनिक झगडा भइरहन्छ, सम्पत्ति घट्दै जान्छ, परिवारका आमा बुवाहरूसँग तिनीहरूसँग मनमुटाव हुन्छ, झगडा हुन्छ र अनैतिक कार्यमा संलग्न हुने आदि इत्यादि हुन्छ। हुन्छ हुँदैन? त्यसपछि छ राज्य र राष्ट्रमा पर्ने असर। राष्ट्रका कर्णधारहरू, बालबालिका भनेको के हुन्? भविष्यका कर्णधार हुन्। सबै सानो उमेरमै, सानोतिनो उमेरमै सबै बालबालिकाहरू दारू खाने, सबै जाने गाँजा खाने, भाङ खाने र सबै फटाइ फटा भयो भने अनि त्यो देश राम्रो हुन्छ त भाइ बहिनी हो? देश बन्नको लागि त राम्रो मान्छे चाहियो नि त, राम्रो डाक्टर चाहियो, राम्रो पाइलट चाहियो, इन्जिनियर चाहियो, नेता चाहियो, पुलिस चाहियो, आर्मी चाहियो, शिक्षक चाहियो नि। अनि त्यो अब नराम्रो नराम्रो खाने मान्छे राम्रो हुन सक्छ? सक्दैन। त्यही भएको हिसाबले देशलाई पनि के हुन्छ, यसले घाटा हुन्छ अनि गरिबी हुन्छ, देशको विकास हुँदैन, रोगहरू सङ्क्रमण बढ्दै जान्छन् र उत्पादकत्वमा कमी हुन्छ र राज्य नै असफल हुने सम्भावना हुन्छ। अर्को छ अन्तर्राष्ट्रिय समुदायमा पनि राष्ट्रलाई मात्रै परे त हुन्थ्यो, यसको असर के हुन्छ भनेपछि फलानु देश, जस्तो अघि मैले भने नि गोल्डन ट्रायङ्गलका जाने तिनवटा लाओस, बर्मा र भियतनाम भने जस्तै यो नेपाल त खतम रहेछ, नेपाल देशमा धेरै लागु औषध प्रयोग गर्ने मान्छे रहेछन्, त्यहाँ धेरै उत्पादन हुने रहेछ, बिक्री हुने रहेछ भनेर अन्य देशहरूले नेपाललाई हेर्ने दृष्टिकोण पनि के हुन्छ, फरक हुन्छ भने यसको असर देशमा मात्रै नभएर, परिवारमा मात्रै नभएर, व्यक्तिमा मात्रै नभएर, समाजमा मात्रै नभएर, राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलसम्म पनि यसको असर पर्ने रहेछ। कुरा बुझ्नुभयो? यहाँसम्म आउँदा कसै भाइ बहिनीलाई केही नबुझेको कुरा केही सोध्न मन लाग्छ कसैलाई? छैन। ल, एउटा WHO भन्छ नि, विश्व स्वास्थ्य सङ्गठन भन्ने थाहा छैन? WHO विश्व स्वास्थ्य सङ्गठनको परिभाषाले पनि के भन्छ भने लागु औषध भनेको कुनै पनि रासायनिक पदार्थ हो जुन स्वस्थ, जो एउटा राम्रो मान्छे छ, स्वस्थ नर्मल मानिसको लागि प्रयोग गर्न आवश्यक छैन र यसको प्रयोगले बायोलोजिकल कार्य तथा यसको बनावटमा परिवर्तन ल्याउँछ। मैले अघि भने हामी त स्वस्थ मान्छे हौँ हैन, हामी स्वस्थ मान्छेले यो लागु औषध खान आवश्यक छैन भनेर हामीले मात्रै होइन, WHO विश्व स्वास्थ्य सङ्गठनले पनि यो कुरा उल्लेख गरेको छ। र लागु औषध नियन्त्रण ऐन 2033 अनुसार यो लागु औषधको परिभाषा के हो भने लागु औषध भन्नाले गाँजा, अफिम वा तयारी अफिम, औषधोपयोगी अफिम, कोकाको झारपात, अफिम वा कोकाको सारतत्व र त्यसबाट बनाएको जे जति चिजवस्तुहरू छ ती सबैलाई लागु औषध भनेर सम्झिनु पर्छ है। लागु औषध भनेको के रहेछ ल कसले भन्न सक्छ त? ल लागु औषध भनेको कसले हो, के कसले भन्न सक्छ भाइ बहिनी हो? लागु औषध भनेको त्यस्तो चिजवस्तु जुन प्राकृतिक वा रासायनिक चिजवस्तुबाट बनेको हुन्छ, जसको प्रयोग गर्दाखेरि मान्छेको केन्द्रीय स्नायु प्रणालीमा असर पर्छ र प्रयोगकर्ताको भावना तथा व्यवहारमा परिवर्तन ल्याउँछ, जुन स्वस्थ मानिसको लागि खान आवश्यक छैन हो। त्यस प्रकारका चिजवस्तुहरूलाई के भनिन्छ? लागु औषध भनिन्छ। लागु औषध नियन्त्रण गर्नको निमित्त नेपालमा 2033 सालमा ऐन बनेको छ। WHOले पनि यसलाई नखानु, उत्पादन पनि नगर्नु र बिक्री वितरण नगर्नु त्यसमा पनि भनेको छ। र लागु औषध ऐन 2033 मा पनि जो हाम्रो गाउँघरमा उम्रिने गाँजा छ, भाङ छ, अफिम छ, कोकिन छ र यसबाट बनेका अन्य जे जति चिजवस्तुहरू र लवणहरू छन् ती सबै के हुन् भने लागु औषध हुन्। सम्झिनुभयो? ल, अब लागु औषधबाट यो शरीरमा यस्तो प्रकारको असर पर्छ। हेर्नुहोस्, यो लागु औषधबाट मान्छेको शरीरमा, मान्छेले खाएपछि मान्छेको शरीरमा यस्तो असर पर्छ। सबभन्दा पहिला त के गर्छ भनेपछि उसले, हामीले केन्द्रीय स्नायु प्रणाली भन्यौँ नि, स्नायु प्रणाली कहाँ हुन्छ? शरीरमा, पुरै शरीरमा हाम्रो नसा हुन्छ नि केन्द्रीय स्नायु प्रणाली, त्यसको सेन्टर भनेको कहाँ हुन्छ? दिमागमा हुन्छ। र यसले मान्छेको मानसिक हेल्थमा असर पर्छ, मेन्टलमा पर्छ। त्यसपछि आँखाको परियालीहरू, आँखा रातो हुने, आँखाको परियालीहरू सुन्निने हुन्छ, मुख चाहिँ सुकेको हुन्छ। त्यसलाई जसो कहिलेकाहीँ शिवरात्रिमा तपाईँ कसै मान्छेले भङ्गोटा खानुभयो, त्यो भाँगाको पकौडा खानुभयो भने तपाईँको मुख सुक्छ आदि इत्यादि हुन्छ भने त्यसले त्यहाँ समस्या गर्छ। त्यस्तै गरिकन छालामा समस्या हुन्छ, श्वास प्रश्वासमा समस्या हुन्छ, मांसपेशीमा समस्या हुन्छ, अनि मुटुमा समस्या हुन्छ, ब्लड सर्कुलेसनमा समस्या हुन्छ र आदि इत्यादि। शरीरका नौवटै प्रणालीहरूमा त्यसले के गर्छ, शरीरका भित्री जो भाइटल मुख्य मुख्य शरीरका अङ्गहरू हुन् ती अङ्गहरूलाई त्यसले के गर्छ भनेपछि हानि पुर्याउँछ, क्षति पुर्याउँछ। र सबभन्दा मुख्य यसले क्षति पुर्याउने भनेको तपाईँको केन्द्रीय स्नायु प्रणाली, मान्छेको स्नायु प्रणालीमा सोच्ने शक्ति जो एउटा हाम्रो मेन्टल छ त्यसमा चाहिँ असर पर्छ। यसले असर नगर्ने कुनै छैन। यो खाएपछि मान्छेको शरीरमा राम्रो गर्ने काहीँ छैन, यसले सबै नराम्रै नराम्रो मात्र गर्छ। यहाँ हेर्नुभयो, यो भित्र शरीरका भित्रहरू यो छाला भयो, दिमाग भयो, आँखा भयो, कान, मुख, यो लङ्स भयो, हार्टदेखि लिएर यो सबै भागमा यसले शरीरका भित्री जो मुख्य अङ्ग छन् त्यो अङ्गमा यसले के गर्ने रहेछ भन्दा असर पुर्याउने रहेछ। ल हेर यी गाउँघरमा Drugs abuser from rural area, गाउँघरमा यसरी कहिलेकाहीँ होइन केटा मात्रै होइन, पुरुष मात्रै होइन, महिलाहरू पनि सेवन गरिरहेका हुन्छन्। पहिला पहिला हाम्रो गाउँघरमा बुढापाका हजुरआमा बज्यैहरू आदि इत्यादि गर्नुहुन्थ्यो। अहिले त गाउँमा कम बसेको, तर गाउँघरमा पनि सिगरेट खाने, बिँडी खाने, अनि त्यो चिलम भन्छ पहिला पहिला होइन, हुक्काहरूमा सुल्पाहरूमा आदि इत्यादि खाने गर्थे, गाउँहरूमा खान्छ भनेपछि सहरी इलाकामा पनि यो रिलिजियस हिसाबले पनि यो त के हो, यो त भगवान् शिवको बुट्टी हो, यो त खानुपर्छ, यो त औषधि हो भन्ने मान्यता पनि छ काहीँ काहीँ। शिवरात्रिको दिन जसरी कसैले भङ्गोडा खान्छ, त्यो गाँजाका पकौडाहरू खान्छ आदि इत्यादि, एक वर्ष खायो, 2 वर्ष खायो, 3 वर्ष खायो, अनि त्यो मान्छेको के हुन्छ भनेपछि लत लाग्दै जान्छ। यो धार्मिक हिसाबले केही खाने चिजवस्तु होइन। भगवान्ले खायो, भगवान्ले त विष पनि खायो। समुद्र जाने मन्थन गर्दाखेरि त्यो आएको त्यो हलाल विष पनि भगवान्ले शिवजीले त पिइदिनु भयो, उहाँले घाँटीमा राख्नुभयो, त्यही भएर भगवान् नाम नीलकण्ठ रह्यो। अब भगवान्ले जे खायो भने सबै हामीले खाइदिने होइन, भगवान्लाई चढाइने बुटी पनि होइन। यो खालि चाहिने कसैले यो साधु सन्तहरूले चाहिने उनीहरूले दिमाग कन्सन्ट्रेसन गर्नुको निमित्त भगवान्तिर लागोस् भने उनीहरूले फ्रस्ट्रेसन हुनुको निमित्त दिन दुनियाँमा कुनै मतलब नगर्नुहोस्को निमित्त यिनले आफ्नो जिन्दगी वैराग बनाउनुको निमित्त गरेको। तपाईँ हामी जिन्दगी वैराग बनाउनु छ त? बालबालिका भनेका भोलिका कर्णधार हुन्, तपाईँहरूले त भोलि भविष्य बोकेको छ समाजको, देशको, तपाईँहरूबाट भोलि ठुल्ठुलो मान्छे हुन्छ। त्यही भएको हिसाबले यसरी धार्मिक विश्वासले पनि गर्नु भएन। यसरी ग्रामीण एरियामा कोही हाम्रा दाजुभाइ दिदीबहिनी, घर परिवारको मेम्बरहरू पनि, तपाईँको बुवा आमा दाजुभाइ दिदी बहिनी भाउजू आन्टी कोही खान्छन् भने उनीहरूलाई पनि नखानुहोस् है, यसको त असर यस्तो पर्ने रहेछ भनेर सबैलाई भन्नु होला है गाउँमा गएर। यसमा कोही खाने छ? हात उठाउँदा कसैले खान्छ? सिगरेट खाने बिँडी खाने कोही छ भाइ बहिनी हो? छैन, भेरी गुड, खानु हुँदैन है। ल अब यो गाँजाको बोट देखाएको छ सबैले हो, यो पनि लागु औषध हो। अहिले यत्र तत्र हामीले धेरै ठाउँहरूमा फडानी गरिरहेका छौँ। अस्ति सातमघरमा पुलिसले फडानी गरिरहेको थियो, अस्ति हामीले साडीपानीमा जहाँ देख्यो भाँगाको मुन्टोलाई तपाईँहरूले निमोर्नु होला। धेरै भाँगा छ भने कसैको घरमा खेती लगाएको छ आदि इत्यादि, कसैको धेरै छ भने चाहिँ पुलिसलाई खबर होला, अङ्कल फलानुको गाउँमा या फलानुको घरमा यस्तो भाँगाको बोटहरू छ, भाँगाको बिरुवा लगाएको छ, यसलाई गर्नु पऱ्यो भन्नु होला। त्यसैबाट बन्ने हो यिनै पातहरूबाट, यिनै कोकाहरूबाट दाना पनि बन्छ, चरेस पनि बन्ने यसैबाट हो। यो मानव स्वास्थ्यको लागि खानु आवश्यक छैन, यो खानु हुँदैन, यसको खेती गर्नु पनि पाइँदैन। कहीँ कतै तपाईँहरूले बोट बिरुवाहरू देख्नुभयो भने त्यसलाई डिस्ट्रोय गर्नुपर्छ, नष्ट गर्नुपर्छ है। र 15,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। यो भयो त गाँजा र चरेसको हकमा भयो। अन्य हकमा अब अफिम भन्यौँ नि अघि हामीले, अफिमको कोका सेवन गर्नेलाई 1 वर्ष कैद वा 1000 रुपियाँ जरिवाना छ। गाँजामा अलिकति सजाय कम छ, जो अफिम हामीले भन्यौँ अफिममा सजाय मात्रा बढी छ। खालि सेवन गर्ने मान्छेलाई पनि हेर्नुहोस् भाइ बहिनी हो, 1 वर्ष कैद वा 1000 रुपियाँसम्म जरिवाना भनेको छ भने चाहिँ त्यो अब हामीले खानुभयो त? खानु भएन। खेती गर्ने यदि कसैले त्यो अफिमको अघि मैले बिरुवा देखाएको थिएँ नि, राम्रो फुल फुलेको त्यो पपी भनेको थिएँ मैले, त्यस्तो बिरुवाहरूको कसैले गाउँघरमा आफ्नो घरमा खेती गर्छ भने यदि त्यो घरमा खेती गर्दाखेरि 25 बोटसम्म त्यसको खेतबारीमा रहेछ भने त्यसलाई 1 देखि 3 वर्षसम्म कैद र 5,000 देखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। र त्यसको यदि चाहिँ कारोबार गर्यो कसैले, त्यो अफिमलाई कारोबार गर्यो भन्नाले बिक्री वितरण गर्यो, एक व्यक्तिदेखि अर्को व्यक्तिलाई बिक्री वितरण गर्यो, त्यो 25 ग्रामसम्म रहेछ भने, सानो 25 ग्रामसम्म रहेछ भने 5 वर्षदेखि 10 वर्षसम्म कैद र 5,000 देखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। 25 ग्राम भनेको कति हुन्छ? सानो त हुन्छ, कति रहेछ त सजाय हेर्नुहोस्, त्यो कति महँगो रहेछ, कति बढी सजाय रहेछ, यहाँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब 25 ग्रामदेखि 100 ग्रामसम्म भयो, मैले अघि पनि भने त्यो पसलहरूमा 100 ग्राम 50 ग्रामको बाँट हुन्छ, 100 ग्राम तपाईँ हामीलाई जिलेबी दिनुहोस्, मिठाई दिनुहोस् भन्छौँ हामी। यदि 25देखि 100 ग्रामसम्म रहेछ भने 10देखि 15 वर्षसम्म कैद र 75,000देखि 2 लाख रुपियाँसम्म जरिवाना रहेछ। अनि 10 ग्राम 100 ग्रामभन्दा माथि, 100 ग्रामभन्दा माथि रहेछ भने 15 वर्षदेखि जन्मकैदसम्म पनि जिन्दगीभर जेलमा बस्नुपर्ने अवस्था पनि हुने रहेछ। 15 वर्षदेखि जन्मकैद र 5 लाखदेखि 25 लाख रुपियाँसम्म जरिवाना हुने रहेछ। यत्रो कडा छ नि त यो, होइन? त्यही भएर अफिमको र गाँजा खेती चरेसको के गर्नु भएन। त्यो बारेमा के भन्यौँ त भन्दा यो प्रकार पनि भन्यौँ हामीले, यसको सेवन कसरी गर्छन् पनि भन्यौँ, यो अपराध पनि रहेछ भन्यौँ, र यो देश तथा विदेशहरूमा पनि गाह्रो रहेछ भने अब हामीले के भन्नु पर्यो त भने यसका विरुद्धमा से नो टु ड्रग्स। यो ड्रग्स भन्ने चिजवस्तुलाई हामीले नो भन्न सक्नुपर्छ। ड्रग्स भन्ने चिजलाई हामीले अब स्वीकार गर्नुभयो त भएन। ड्रग्सको बारेमा नो टु ड्रग्स भन्नु पर्यो र यस टु के भन्नु पर्यो, लाइफ भन्नु पर्यो। लाइफ यदि बचाउनु छ, राम्रो छ भनेपछि ड्रग्सलाई नो, not, न के अरे not to drugs र यस टु लाइफ भन्नुपर्छ। यसले व्यक्तिलाई अकालमै मार्छ।
70 वर्ष नेपालीहरूको सरदर आयु छ भने त्यसले अकालमै मर्छ। यो गर्ने मान्छेलाई 10-15 वर्ष अगाडि नै मर्छ। परिवारलाई आँसुमा डुबाउँछ। जसको बालबच्चा यौन अवस्थामै मर्यो, घरमा लागु औषध छ भने त्यसको घरमा कति वितण्डा हुन्छ। एउटा जाँड खाएको मान्छे घरमा गऱ्यो भने त्यसले बच्चालाई असर पर्छ, आमा बुवालाई असर पर्छ, श्रीमतीलाई असर पर्छ पर्दैन? घरमा एक दुईजना मान्छे त्यस्तो भयो भने परिवार आँसुमा डुबायो कि डुबाएन? डुबायो। अनि समाजलाई असुरक्षित बनाउँछ। तपाईँहरू त्यो देखेर डराउनुहुन्छ, त्यो अङ्कल बाटोमा भेट्यो भने कहाँ हामीलाई लखेट्ने हो कि गाली गर्ने हो कि या चाहिँ समाउने हो कि भन्ने डर हुन्छ नि। हो, समाज असुरक्षित हुन्छ र देशको विकासमा त्यस्ता मान्छे मान्छे गाउँमा भयो भने त्यो फटाइ फटाइ जाँडै जाँड खाने, लागु औषधि लागु औषधि खाने, दुर्व्यसनमा फँसेका मान्छेहरू मात्रै गाउँघरमा भयो भने अनि देशको विकास हुन्छ त? हुँदैन। त्यही भएर से नो टु ड्रग्स र यस टु लाइफ भन्नुपर्छ। समग्रमा क्लास यहीँ आएर सकिन्छ। मैले लागु औषध भनेको के हो, त्यसका प्रकारहरू, त्यसको असरहरू र त्यो लागु औषधलाई चाहिँ सेवन गरेमा, बिक्री वितरण गरेमा, ओसार पसार गरेमा वा उत्पादन गरेमा के कस्तो प्रकारको कानुनी सजायहरू हुन्छ र यसबाट हामीले कसरी बच्नुपर्छ, हामीले यसको कुलतमा फस्नु हुँदैन र समाजमा, व्यक्तिमा र राष्ट्रलाई के खालको असर पर्छ भन्ने लगायतका विषयवस्तुहरूमा हामीले 1 घन्टा जति छलफल गऱ्यौँ। यो प्रेजेन्टेसनमा, यो प्रस्तुतिकरणमा कुनै भाइ बहिनीहरूले केही कुरा बुझेको छैन, केही सोध्न मन लागेको छ भन्यो भने चाहिँ केही छ भाइ बहिनीहरूको कसैको?
के छ?
छैन। छैन भने तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।